यदि तपाई हामीले अहिलेको समय 2018मा व्यवसाय सुरु गर्यौं भने हाम्रो सबैभन्दा ठूलो चुनौती के हुन सक्छ? यदि तपाईको व्यवसायले एक दशक लामो यात्रा पार गरिसक्यो, लगानी पर्याप्त छ, सिप पर्याप्त छ, कामको अनुभव पोख्त छ भने पनि यो चुनौतीले तपाईको व्यापारलाई कुनै पनि दिन सिद्ध्याउन सक्छ। के होला त्यस्तो चुनौती? उत्तर, प्रतिस्पर्धा। नयाँ पुरानो सिकारु अनुभवी सबैलाई प्रतिस्पर्धाले ठूलो असर गर्छ। नोकिया, कोड्याक, याहू जस्ता ठूला ठूला कम्पनी प्रतिस्पर्धाको चपेटामा परेका हुन् भन्ने कुरा हामी सबैको सम्झनामा छ। तपाई जे जस्तो काम गर्दै हुनुहुन्छ त्यस्तै काम गर्ने व्यवसाय अरू 10वटा हुन्छन्। के गर्ने त? आफ्नो प्रतिस्पर्धीसँग जुझ्ने प्रयास नगर्नुहोस्, बरु उल्लेखनीय सामग्री र सेवा दिनतिर केन्द्रित रहनु। उल्लेखनीय सामग्री र सेवाले ग्राहकलाई फाइदा पुर्याउँछ, ग्राहकको मन जितिन्छ। मझौला उद्यमहरूले प्रतिस्पर्धीसँग जुधेर मात्र एक अर्कालाई हानि हुने हो, समय र पैसाको दुरुपयोग हुने हो। विज्ञापनमा सक्दो पैसा खर्च गरेर मार्केटिङ गर्छु भन्ने समय पुरानो भयो। एउटा बुझ्न सजिलो हुने उदाहरण लियौँ। के नोकिया, कोड्याक, याहुले आफूलाई उकास्न आफ्नो सम्पूर्ण पैसा विज्ञापनमा खर्च गरे केही उपलब्धि होला त? पक्कै पनि हुँदैन। आजको समयमा विज्ञापन पारम्परिक मार्केटिङ टेक्निक बनिसक्यो। विज्ञापनमा सीमित पैसा मात्र खर्च गर्ने हो। अहिलेको समयमा सबै मान्छे स्वतन्त्र छन्। विरोध गर्नु, कुनै आइडिया मन नपरे आलोचना गर्न समय लाग्दैन, तर ती आलोचना सीमित समयको लागि मात्र पनि हुन सक्छ। आधुनिक युगका उपभोक्तामा यो स्वाभाविक गुण बनिसकेको छ। त्यसैले उल्लेखनीय इमेज भएको व्यवसाय बन्नु छ भने आलोचनाको सामना गर्ने रिस्क लिनै पर्छ। आलोचनाको सामना नगरे उल्लेखनीय सेवा दिन नसकिएला। उदाहरण, अहिले पनि अग्रजहरूलाई डिजिटल पेमेन्ट, मोबाइल ब्याङ्किङ अप्ठ्यारो लाग्छ, तर प्रविधिको विकास हुनै पर्यो। बरु आशा गरौँ छिट्टै अग्रजहरूले टेक्नोलोजी चलाउन खासै गाह्रो रहन्छ भन्ने बुझ्नुहुन्छ। पहिलेको समय मार्केटिङ सामान बनिसकेपछि गरिन्छ, तर अहिले मार्केटिङको माध्यम सामानसँगै उपलब्ध गराउने जुक्ति लगाउन सक्नुपर्छ, जसको सहायताले एक सन्तुष्ट ग्राहकले आफ्नो साथीभाइलाई आफै मार्केटिङ गरिदियोस्। फेसबुक त्यसरी नै चलेको हो। सीमित प्रयोगकर्ताले असीमित साथीहरूलाई फेसबुक चलाउने बानी लगाइदिए। जो व्यक्ति तपाईको सेवा सुविधामा इच्छुक छ, आफ्नो सेवाको प्रचार प्रसार आफ्नो सम्भावित ग्राहककोमा पुर्याउने कोसिस गर्ने हो। रुचि नभएका समूहको टाउको दुखाएर उनीहरूलाई जबरजस्ती आफ्नो सामान बिकाउने कोसिस गरे बिस्तारै सेल्स घट्न थाल्छ। जस्तै स्टिभ जब्सको जीवनी किनेर पढ्ने इच्छा कुनै म्यानेजमेन्टको विद्यार्थी वा उद्यमीले रुचाउलान्, तर स्कुल पढ्दै गरेका केटाकेटीलाई त्यसले खासै आकर्षित नगर्ला। त्यसैले आफ्नो ग्राहक चिन्न सक्नुपर्छ अनि बल्ल फाइदा कहाँ र कसरी हुन्छ भन्ने बुझिन्छ। माथिका मार्केटिङ टिप्स सेथ गोडिनको किताब पर्पल काउको सारांश हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् है।